सेवा एन्ड गुड इभिनिङ, नमस्कार। यो बागमती कोरिडोर एकदम राम्रो बनाएको छ। यो बानेश्वर पुलदेखि तलतिर यहाँ पनि सानो झोलङ्गे पुल भन्ने कि के पुल भन्ने, यहाँ चाहिँ यो इभिनिङ वाक गर्ने थुप्रै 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 महानुभावहरू मान्छेहरू हुनुहुन्छ। तल गार्डनहरू पनि मजाको बनाएको रहेछ। यो कपुरको बुटको मसिनो रुखहरू लगाएको रहेछ, साह्रै फाइदा। यो तलतिर बागमतीको किनारमा गाँजा पनि छ। यो गाँजा त एकदमै मेडिसिन पनि हो। यहाँ पुलको मैले चाहिँ उता र उति यहाँबाट खिचिरहेको छु। साह्रै रमाइलो रहेछ हौ। उता पनि गएर खिच्नु पो मन लाग्यो। यो चाहिँ कपुरको बोट हो। यहाँ भित्रभित्र कति रमाइलो रहेछ हौ। हेर्ने ठाउँ राम्रो बनाएको रहेछ। यो कपुरको बोट हो, यस्तो राम्रो। यो ठुलो भएपछि चाहिँ आनन्द हुन्छ। मान्छेहरू सबै इभिनिङ वाक गर्दैछन्। उता चौतारी पनि रहेछ बस्ने ठाउँ। अनि यता पनि किनारै किनार जाने बाटो राम्रो रहेछ। बागमती यता बगिरहेछ, फाइदाको बनाएछ हौ। अनि यता बागमतीको दायाँपट्टिको कोरिडोर इभिनिङ वाक गर्ने निस्केको साह्रै राम्रो पो रहेछ त हौ। साह्रै रमाइलो रहेछ। एकछिन त खिच्नै पऱ्यो, लामो भए पनि। यहाँबाट पस्ने, उताबाट निस्किने, आनन्दको रहेछ। चौतारी मुनि माथि पुलबाट आउने बागमती सलल बगिरहेछ। यहाँबाट यो कोरिडोरमा एकदम मजाको रुखहरू रोपेको रहेछ। जस प्रगति बिस्तारै बिस्तारै गर्दैछ यहाँ नगर प्रमुखले। तर पहिला नै बनेको होला सायद। बालेन आएको त कति वर्ष भयो? 3 वर्ष हुन लागेको होला। आनन्दको यो बनाएको रहेछ। यो इभिनिङमा घुम्नु ठाउँ एकदमै राम्रो रहेछ है। शान्त पनि त्यहाँ बागमती बगिरहेछ। यतातिर यसो मान्छे घुम्ने आनन्दको बनाएको रहेछ है। साह्रै मजा र साह्रै मजा, साह्रै मजा। बच्चाहरू पनि रमिरहेछ, खोला तल देखिरहेछ। एकदम कायदाको रहेछ है यता घुम्न आउनु। यो बानेश्वर पुलदेखि तल्लोपट्टि यता पनि एकदम रमाइलो रहेछ, आनन्दको है। यता बागमती बगिरहेछ। उता पनि पुल रहेछ, त्यो पुलसम्म जानु।